हजुरलाई चाहिँ यो हाम्रो यो व्यासमा साँगेमा कुमाल गाउँमा आउँदाखेरि हजुरलाई कस्तो लागिरहेछ? कस्तो
एकदम खुसी लाग्यो। नमस्कार, म चाहिँ rtv.com। अहिले म यो ब्यासको 5 चाहिँ साँगे फाँटमा यो कुमार समाजको चाहिँ 120 थोको अवलोकन गर्दाखेरि मलाई यहाँसम्म ल्याउने मेरो अध्यक्ष आलोक कुमारजीलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु।
आलोक? हजुर
यहाँसम्म चाहिँ उहाँले बोलाएर म यो ठाउँमा चाहिँ उपस्थित भएर चाहिँ सहभागी हुन पाउँदाखेरि अति खुसी छु।
हजुर। अब यो हाम्रो तिज विशेष कार्यक्रममा यो हाम्रो लगभग तनहुँ जिल्लाभरिकै चाहिँ हाम्रो दिदीबहिनीहरू आउनु भइरहेको छ। त्यसको लागि चाहिँ कार्यक्रमको लागि चाहिँ अलिकति छोटो केही भनिदिनुहुन्छ कि?
होइन, खुसी छ। यसरी नै एकअर्कालाई भेटा कसरी भएर पार्टी बेलासम्म नभइकन यही गाउँघरको यसै तिज गाउँघरको पहिलाको चाहिँ परम्परा अनुसार चाहिँ यो तिज विशेष गीत चाहिँ एकदम राम्रो छ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो बाबुलाल कुमाल, व्यास नगरपालिका वार्ड नम्बर 5, साँगे सेरा टोल विकास संस्था भनिन्छ यो उसलाई। लगभग हामी यहाँ कुमाल समुदाय चाहिँ हाम्रो 168 घर चाहिँ समथिङ 168 घर चाहिँ हाम्रो यो कुमाल समुदाय रहेको छ। र व्यास नगरपालिकाको सबैभन्दा छोटो ठाउँमा जुन चाहिँ हाम्रो सदरमुकामदेखि एकदम नजिकको गाउँ, तर चाहिँ धेरै पिछडिएको गाउँ र प्राय राजनीतिक दलहरूले पनि या चाहिँ हाम्रा चाहिँ यो राजनीतिक दल भनौँ अरू या कोही कार्यकर्ताहरूले पनि हाम्रो यो गाउँलाई केही अलिकति पिछडिएका छन् कि सबै चाहिँ हाम्रो कुमालहरू मात्रै भएको हुनाले हामीले चाहिँ यो विकासहरू पनि गर्न नसकेको हौँ कि या चाहिँ राजनीतिक दलहरूको पनि आँखा नपरेको हो कि के छ। अलिकति थोरै हामीले चाहिँ लगभग 120 मिटर जति चाहिँ ढलान गर्न सकियो। अहिले यो भर्खरै लगभग तत्काल यो आर्थिक वर्ष यो 81मा चाहिँ हामीले चाहिँ यहाँ सम्पन्न गरेका छौँ। अझै यो रोडहरू चाहिँ यस्तै जिउका त्यौँ नै लगभग दसौँ वर्ष 20 25 वर्ष भइसक्यो यो रोडहरू पनि खोलिएका। अहिले यो रोडहरूको अवस्था पनि यस्तै हिँड्न नसक्नेहरू छ र कुमालका घरहरू हेर्नुहोस् अझै पनि यस्तै किसिमका यो नजिकका ऊहरू पनि छन् र अलिकति गरिबताका साथसाथै रोजगारी पनि त्यति चाहिँ धेरै नभएको र बढी अब अशिक्षितका कारणले गर्दाखेरि पनि यहाँ चाहिँ पिछडिएको कि भन्ने चाहिँ मलाई लाग्छ सर।
धन्यवाद छोटै बोलिदिनु भएकोमा हजुरलाई।
सञ्चालकज्यू, आज यस कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथि इन्दिरा उपमेयर इन्दिरा दराईज्यू, मञ्चमा आश्रित सम्पूर्ण अतिथिज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। साथै आज यस महिलाहरूको महान चाडको कार्यक्रमलाई लिएर जुन कार्यक्रमको योजना गर्नुहुने विशेष यहाँको आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र खासै भन्नुपर्दा अहिले हाम्रो कुमाल समाजको सङ्गठन कमजोर छ, त्यसको लागि हामी सम्पूर्ण कुमाल समुदायहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। साथै यहाँ उपस्थित सम्पूर्ण महिला आमा समूहलाई यस महिलाहरूको महान चाड हरितालिका तिजको दरखानी कार्यक्रमलाई आयोजना गर्नुहुने सम्पूर्णलाई म भानु नगरपालिका वडा नम्बर 8 को भानु नगर कमिटीको अध्यक्ष र भानु नगरपालिका वडा नम्बर 8 को म शिवजी कुमालको तर्फबाट न्यानो अभिवादन दिँदै सम्पूर्ण महानुभावहरूलाई यस तिजको अवसरमा शुभकामना टक्र्याउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
गङ्गा कुमालज्यू, यसै गरी प्रमुख अतिथि आउँदै हुनुहुन्छ व्यास नगरपालिकाका नगर उपप्रमुख इन्दिरा दराईज्यू, यसै गरी कुमाल समाज नेपाल केन्द्रीय समितिका आदरणीय व्यक्तित्वहरू, यसै गरी कुमाल समाज नेपाल जिल्ला समिति तनहुँको अध्यक्षज्यू, कुमाल समाज नेपाल महिला समितिका अध्यक्षज्यू, पदाधिकारीज्यू, जिल्लाका साथीहरू र यहाँ उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाका आबद्ध हुनुहुने सम्पूर्ण आमा समूहका अध्यक्षज्यू, सम्पूर्णलाई यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई सर्वप्रथम आउँदै गरेको नारीहरूको महान चाड हरितालिका तिजको अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कुमाल समाज नेपाल जिल्ला कार्य समिति तनहुँको तर्फबाट। आज हामी तीज विशेष कार्यक्रम विद्यार्थी सम्मान कार्यक्रममा उपस्थित भएका छौँ र हामीले यस कुमाल समाजलाई सङ्गठन गर्नको निम्ति विभिन्न तह र तब्कामा बसेर हामीले सहयोग पनि गरिरहेका छौँ र विभिन्न ठाउँमा सांस्कृतिक हरेक नाच नृत्यदेखि लिएर हरेक कुराहरू सिकाइरहेका पनि हामीले छौँ र यहाँहरू पनि हाम्रो मात्रै भर होइन, तपाईँहरू हरेक जग्गामा हरेक ठाउँमा हुनुहुन्छ, हरेक पालिकामा गाउँपालिकामा हुनुहुन्छ। सम्पूर्णलाई त्यहाँको ठाउँमा तपाईँहरूले नै सङ्गठन गरेर तपाईँहरू एकबद्ध भएर आउनुभयो भने हामीलाई पनि सहयोग गर्न असाध्यै सजिलो पनि हुन्छ र हामीले गर्नुपर्ने ठाउँमा हामीले गर्नुपर्ने सहयोगहरू हजुरहरूलाई हामीले समितिको तर्फबाट पनि हामीले गर्छौँ। तपाईँहरू एकगट भएर अगाडि बढ्नुपर्छ। महिला भनेको घर व्यवस्थापन मात्र होइन, समाज व्यवस्थापन निर्माण गर्न सक्ने खुबी भएको एक व्यक्ति पनि हो भन्न चाहन्छु मैले। हामी अगाडि बढ्यौँ भने हामीले केही घरदेखि लिएर दुःख सुखमा बसेका महिलाहरूलाई केही अगाडि बढाउन पनि हामीले मद्दत गर्न सक्छौँ र हामी नै त्यत्तिकै बस्यौँ भने हामीले काम गर्न सक्दैनौँ, केही काम गर्न पनि सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ, बोल्न सक्दैनौँ, नेतृत्व तहमा पुग्न सक्दैनौँ।